यही हो, पिएचपी माइएडमिनबाटै लिएर आएर देखाइरहेको हामीले। उ त यहाँबाट पठाएको हामीले एड युजर गर्दै गरेको त हिजो हामीले रजिस्टरबाट पठाएको। ल यहाँनिर एउटा बग रहेछ हाम्रोमा, जब लोकल होस्ट स्ल्यास PHP open गर्छौँ तब समथिङ वेन्ट रङ नै आइरहेको छ हो। सो हामीले के गर्नु पर्यो भने हाम्रो यो कोडलाई के गर्नु पर्यो, मिलाउनु पर्यो। त्यो फर्स्ट टाइम ओपन गर्दा समथिङ वेन्ट रङ त आउनु भएन त्यहाँनिर, ठिक हो। समथिङ वेन्ट रङ आइरहेको छ, त्यो समथिङ वेन्ट रङ आउनु भएन। ओके, हाम्रो त्यो के हो त इन्डेक्समा हो, index.php मा है। यो सबैभन्दा फर्स्टमा ओपन हुने भने के हो, index.php हो। index.php मा गएर हामीलाई त्यो समथिङ वेन्ट रङ यो कतिखेर यो चाहियो, यो के हुनु पर्यो त यहाँनिर यदि एल्स if सक्सेसमा यो आयो हैन भने यो हैन, अनि एल्स if हैन ए होला, एल्स if यहाँनिर हैन एल्स if अनि एल्स if is set यदि डलर अन्डरस्कोर गेट सक्सेस छ र success is not equal to equal to म के गरिदिन्छु भन्दा ट्रु छ भने मात्र, यदि ट्रु छैन भने मात्र म के गरिदिन्छु त त्यो इरर देखाइदिन्छु। र लास्टमा एल्स पनि त एल्स भएन, त्यसपछि त्यो पनि छैन भने के भन्छ एल्स ब्ल्याङ्क, ठिक छ, एल्स ब्ल्याङ्क। अब एकचोटि इन्टर गरी हेरौँ, गयो समथिङ वेन्ट रङ, ठिक छ। अब हामी के गर्दैछौँ त एडिट गर्दैछौँ है। यहाँनिर कन्डिसनहरू हेर है, कन्डिसन हेर्ने ट्राई गर है। एल्स if गरेर हामीले त्यहाँनिर के गर्यौँ त यदि सक्सेसको भ्यालु ट्रु छैन भने चाहिँ के हुने भयो त समथिङ वेन्ट रङ नै आउने भयो। यदि त्यो पनि छैन भने के हो त खाली हुन्छ। एल्स कन्डिसन हामी केही पनि गर्दैनौँ, खाली नै होस् त्यो, ठिक छ। अब हामी एडिट गर्दैछौँ। एडिटको लागि हामी पुरानो एडिटको लिएर आउँछौँ। पुरानो edit.php लाई कहाँ लगेर राख्छौँ त हामीले कसको एडिट गर्न लाग्यो, युजर्सको एडिट गर्न लाग्यो। सो म युजर्सको एडिटमा लान्छु, edit.php okay गर्छु, ठिक छ। पुरानै edit.php लाई लगेँ अहिलेलाई। अब म के गर्छु त भन्दाखेरि यहाँनिर जब एडिट हुन्छ नि, एडिट गर्दाखेरि कहाँ हुनु पर्यो त युजर्स भित्रको edit.php हुनु पर्यो, ठिक छ। अब यहाँ जाउँ, रिफ्रेस गरौँ, एडिटमा जानु पर्यो। एडिटमा गएँ हामी, आइरहेछ डाटा। यो पुरानो मेथडबाट यो edit.php मा हामीले टार्गेट गरे है। AHREF यो गऱ्यो नि हामीले, edit.php भनेको यो युजर्स फोल्डरभित्र edit.php गऱ्यो है। अब edit.php मा जाउँ। edit.php मा त हाम्रो पुरानो वेबाट गरेका छौँ। सो पुरानो वेबाट गरेको छौँ, हामी फङ्सन्समा जाउँ। फङ्सन्समा गएर हामी के गरौँ त, हामीलाई त एउटा सिङ्गल डाटा युज के अरे सेलेक्ट गर्नु छ नि त अब त होइन। फङ्सन सेलेक्ट सिङ्गल के कोबाट गर्छ हामी, सेलेक्ट सिङ्गल मात्र गरौँ, ठिक छ। र यहाँनिर गएर पुरानै फाइलबाट के गरौँ त, यो एसक्यूएल क्वेरी छ नि, यो एसक्यूएल क्वेरीलाई हामी के गरौँ त कपी गरेर लिएर आउँ। सो के हो त क्वेरी यति हो, ठिक छ। यसलाई म कपी गर्छु एन्ड यसलाई यहाँ लगेर पेस्ट गर्छु, ठिक छ, ओके। अब सेलेक्ट स्टार फ्रम युजर्स यो डलर गेट आइडी यहाँनिर आउँछ त, यसले ल्याउन सक्छ त। सो सबैभन्दा फर्स्टमा यो फङ्सन जब कल गर्छ तब हामीले बाई डिफल्ट एउटा डलर आइडी भन्ने चाहिँ भ्यालु पास गर भनेर हामीले यहाँ भन्न मिल्यो नि होइन। सो पास गरिसकेपछि अब हामीले यहाँनिर डलर अन्डरस्कोर गेट आइडी होइन, यहाँनिर मैले डलर आइडी गर्न मिल्यो, ठिक छ, ओके। अब यहाँनिर के गरेर हामीले हिजो ग्लोबल कनेक्सन गरेका थियौँ, ठिक हो। हामी आज पनि ग्लोबल नै गरेर हेरौँ। ग्लोबल डलर कन गरौँ। डलर कनेक्सनबाट यहाँनिर यो तल आएछ, ओके। डलर डाटा अथवा dollar result is equal to के हो त, डलर कनको एसक्यूएल क्वेरी हो हैन। ओके, रिटर्न डलर रिजल्ट गरेँ। अब मेरो डाटाबेसको कनेक्सन र यो सबै एसक्यूएल क्वेरी यहीँ भइसकेपछि मलाई पिएचपी भित्र यति पार्ट चाहिएन नि हैन। हाम्रो केमा छ, रिजल्टमा छ है डाटा, ओके रिजल्टमा छ। अब म के गर्छु त, हामीले तल डलर रिजल्ट भनेर लिइरहेको छ नि हैन। सो रिजल्टमा हामीलाई डाटा चाहियो नि हैन। सो सबैभन्दा फर्स्टमा मैले के गर्नु पर्यो, इन्क्लुड के गर्ने, के इन्क्लुड गर्नु पर्यो, हामीलाई त त्यो फङ्सनको कोडहरू चाहिएको छ। सो function.php, function.php कहाँ छ त? यहाँ छ। हेरौँ है, एकचोटि रिफ्रेस गरी हेरौँ है, यसले के इरर देखाउँछ हेरौँ है। Include function dot fail to open stream no such file directory। यसले कहाँनिर इडी कहाँनिर हेरिरहेछ त? No such file or directory on line number 2 मा भनेपछि function.php भेटेन। यसले function.php भेटेन किनभने हामी एडिटमा छौँ, युजर्स भित्र छौँ, युजर्स भन्दा युजर्स सँगसँगै छ नि त है। सो यो कहाँनिर छ त भन्दाखेरि यो अहिले हामी एडिट भन्ने फाइल कहाँ छ? यो युजर्स भन्ने फोल्डरभित्र एडिट भन्ने फाइल छ, ठिक छ। अब यसको बाहिर जानु पर्यो नि त, फङ्सनलाई त बाहिर गएपछि बल्ल भेट्ने होला हैन। सो बाहिर जानलाई हामीले के गरेको थियौँ हिजो? Dot dot slash. अब बाहिर गइसकेपछि के हो त? यो फङ्सन भेट्छ, हेरौँ है, भेट्यो। ओके, बी वार्निङ भने त्यो भेटेन त्यहाँनिर। अब यहाँनिर गएर के गर्नु पर्यो त हामीले? Dollar result is equal to फङ्सनभित्र कुन छ त? सेलेक्ट सिङ्गल भन्ने छ। आइडी हाम्रो केबाट आइरहेको छ यहाँ माथि आइडी इक्वल टु 22 आइरहेछ भनेपछि यसको भ्यालु कसरी गर्ने हो? डलर अन्डरस्कोर गेट आइडी गर्ने हो हामीले, ठिक छ है, ठिक छ। ओके, यतिलाई मैले इन्टर गरेँ, के भयो यहाँ? ओके, नेम मात्र आयो, किन नेम मात्र आयो हेरौँ है। ओके, एकचोटि हामी के गरौँ भन्दाखेरि रिजल्टलाई भार डम्प गरी हेर्ने, var underscore dump dollar result गरी हेरौँ के आउटपुट आइरहेछ रिजल्टबाट। ओके, यहाँनिरबाट करेन्ट फिल्ड यो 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 भनेर आइरहेछ, नम रोज पनि आइरहेछ, सबै एउटा भ्यालु आइरहेको छ, ठिक छ। ओके, अब यहाँनिरबाट हाम्रो रिजल्ट आइरहेछ होइन। अब यहाँनिर गएर एउटा के गरौँ भन्दाखेरि रिजल्टभित्र के छ हेरौँ त एकचोटि। फेच यसो गरौँ है। फेच यसोले के भन्छ, एउटा मात्र डाटा तान्छ, हामीलाई एउटा मात्र डाटा चाहिएको। रिफ्रेस गरेर हेरौँ, आयो। फेच यसोले के गर्छ, यहाँनिर एउटा मात्र, अरू बेला त एरेमा ताने हुन्थ्यौँ, त्यो भएर हामीले फर इच गर्थ्यौँ, यताउति गर्थ्यौँ, तर फेच यसोले चाहिँ के गरिदिन्छ, सिङ्गल एसोसिएटिभ डाटा मात्र तानिदिन्छ। त्यो भएर हामीले के गर्छौँ त, यहाँनिरबाट यो युज गर्ने, यहाँनिर के गरिरहेछौँ त, रिजल्टको नेम युज गरिरहेछौँ, ठिक छ। यदि हामीले रिजल्टलाई मात्र रिटर्न गर्यो भने चाहिँ यसरी युज गर्यो भने सायद मिल्थ्यो होला, हेरौँ है। यहाँनिर हाम्रो के गरिरहेछ, रिजल्टलाई मात्र रिटर्न गर्दा यो इरर आइरहेछ, ठिक छ। अब एकचोटि यहाँनिर यहाँ एडिटमा म यस्तो गर्छु है, रिजल्टको नेम इको गरिरहेछ नि होइन, म जेरो अर्डरको नेम गरी हेरौँ है त। है, एकचोटि नेम देखाउँछ कि देखाउँदैन? ओके, देखाएन। ओके, यसपछि यसले देखाएन। ओके, ठिक छ। अहिलेलाई के गर्नु पर्यो त, हामीले सिङ्गल भ्यालु तान्नलाई हामीले के गर्नु पर्यो, फेच यसो गर्नु पर्यो, ठिक छ। ओके, अब यहाँनिर डाटा आयो। अब चेन्जेस गरेर हामीले के गर्नु पर्यो, सबमिट गर्नु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो, डाटाबेसमा अपडेट गर्नु पर्यो। है, दीपक राज गिरी होइन, दीपक गिरी मात्र चाहियो अरे मलाई सपोज। अब एडिट गर्नलाई हामीले के गर्नु पर्यो त, जसरी हामीले पहिला गरेको छ कि छैन हामीले अपडेटको, मलाई लाग्छ गरेको छैन जस्तो लाग्छ मलाई अपडेटको। ओके, अपडेटको लागि हामी के गरौँ त, सेम यही के गरौँ त, सेम यही एड युजरकै फङ्सनलाई म कपी गरौँ अथवा म यसो गर्छु ल, यसो गरौँ न ल, फङ्सन ठिक छ, sorry function update underscore user गरेँ मैले, ठिक छ। अपडेट युजर गरेँ, त्यसपछि गएर मैले के गरेँ, ग्लोबल कनेक्सनलाई डलर कने बनाएँ, ठिक छ। त्यसपछि गएर dollar SQL is equal to update, कसलाई अपडेट गर्नु पर्यो हामीले, युजर्स भन्ने टेबललाई हो। युजर्स भन्ने टेबललाई के गर्नु पर्यो त, कुन set name is equal to, यसरी गरेको थियो हामीले अस्ति कन्क्याट गर्दा, डलर नेम। अब यो डलर नेम हामीले कहाँबाट लिनु पर्यो, अनडिफाइन्ड यहाँबाट लिनु पर्यो यसरी, ठिक छ होइन, ठिक छ नि होइन। ओके, नेम यहाँनिर यसरी आयो, ठिक छ। ओके, अब हामीलाई के गर्नु पर्यो त, सेम माथि एड जसरी गरे हो नि सेम त्यसरी नै डाटा लिने हो, ठिक छ। यहाँनिर गएर मैले के गरेँ त, सेम त्यसरी नै डाटा लिएँ, यहाँ गएँ र यसलाई मैले के गर्नु पर्यो त, सरी डलर फुल नेम बनाउनु पर्यो, ठिक छ। किन भन्दाखेरि हामीले अर्कै चिज कपी भयो। ओके, यतिलाई यति प्यारामिटरलाई म कपी गर्छु, किन यति नै डाटा हो नि त हामीले फर्ममा लिइरहेको चिजहरू होइन। सो अपडेटलाई म के गरिदिन्छु त, यहाँनिर गएर यो गरिदिन्छु। ओके, ठिक छ। अब यहाँ फुल नेम आयो। ओके, फुल नेम कसको चेन्ज गर्नुपर्ने हो त? वेयर कसको चेन्ज गर्नु पर्यो त? हामीलाई के थाहा छ त? त्यो युजरको आइडी थाहा छ नि त। ID is equal to dollar ID गर्न मिल्छ। ओके, हामीले आइडी लिएको छैन। सो सबैभन्दा फर्स्टमा अस्ति त हाम्रो आइडी एड गर्दाखेरि आइडी हुन्छ, आइडी चाहिन्थ्यो त चाहिँदैन, आइडी त अटो जेनेरेट हुन्थ्यो नि त, त्यही भएर हामीले आइडी लिएको छैन। अब चाहिँ हामी स्टार्टिङमा डलर आइडी पनि लिउँ न, ठिक छ। ओके, अब यहाँनिर सेट यसरी गरौँ है, हेर्न सजिलो होस् भनेर यसलाई तल जाउँ। अब अर्को के, नेम पछि के छ हाम्रो? नेम पछि हाम्रो के छ? यसरी म कन्ट्रोल डी गर्छु है। नेम पछि के छ? एड्रेस डलर डलर एड्रेस, ठिक छ। अर्को हाम्रो के छ? Email, email, okay, dollar email, ठिक छ। त्यसपछि हाम्रो के छ? पासवर्ड, पासवर्ड डलर पासवर्ड, ठिक छ। त्यसपछि हाम्रो के छ? कन्ट्याक्ट नम्बर, यता पनि कन्ट्याक्ट नम्बरै छ हाम्रो, यहाँ पनि के छ? कन्ट्याक्ट अन्डरस्कोर नम्बरै छ, कन्ट्याक्ट अन्डरस्कोर नम्बरै छ है। सो पासवर्डलाई पनि हामीले के गर्यौँ? Contact underscore number dollar contact number गऱ्यौँ, ठिक छ। ओके, अब हामीले के गर्नु पर्यो त? सेम माथिको एडको जे हो नि त्यही नै गर्नु पर्यो। त्यो भनेको के हो? त्यो रिजल्टलाई क्वेरी एक्जिक्युट गर्नु पर्यो र रिटर्न रिजल्ट गर्नु पर्यो, ठिक छ। ओके, अहिलेलाई यो गर्छु हैन, यहाँ पेस्ट गर्छु र रिजल्टलाई रिटर्न गर्नुभन्दा अगाडि म के गरिदिन्छु? भार डम्प डलर रिजल्ट गरिदिन्छु, ठिक छ है, ठिक छ नि हैन। सो अब म के गर्छु त भन्दाखेरि वेयर आइडी भने किन भन्दाखेरि नि हामीलाई डाटाबेसमा अपडेट गर्नु छ name, address, email, password, contact number हैन। अनि वेयर आइडीको ठाउँमा वेयर कन्ट्याक्ट नम्बर गरे नि हुन्छ क्या हैन। तर भोलि पर्सि गएर डाटाबेस के हुन्छ, कन्ट्याक्ट नम्बर त रिपिटेडमा हाम्रो मल्टिपल डाटा हुनसक्छ, कन्ट्याक्ट नम्बर एउटै नाम गरेको मान्छे धेरै हुनसक्छ। तर हामीलाई के थाहा छ, यो आइडी एउटा युनिक हुन्छ, यो प्राइमरी की हो, यो युनिक हुन्छ, यो डिलिट गर्यो भने पनि आइडी के हुन्छ, रिपिट हुँदैन, ठिक छ। त्यो भएर आइडी युनिक छ र हामीले जब सेलेक्ट गर्छौँ तब हामीसँग आइडी पनि त आएको छ नि त। अनि यदि आइडीको भ्यालु हामीलाई निकाल्न गाह्रो भइदिए भए चाहिँ त्यहाँ आइडी गर्न के अरे आइडी नगरे हुन्थ्यो। तर आइडी युनिक हुन्छ भने चाहिँ हामीले के गर्नु पर्यो, where ID is equal to dollar ID गर्नु पर्यो। ओके, अब एडिटमा हामीले के बुझ्नु पर्यो त, एडिटमा सेम हिजो रजिस्टरमा गरे जस्तै सेम रजिस्टरमा हामीले के गरेको थियौँ, यदि सबमिट भन्ने डाटा आयो भने भनेर गरेको छ, ठिक छ। यहाँ पनि त्यही हो, यहाँ पनि त्यही हो। यसैलाई म के गरिदिन्छु, यतिलाई यदि सबमिट भन्ने डाटा आयो भने, अथवा फेरि लेखौँ if is set dollar underscore पोस्टको submit छ भने है, त्यही हो, त्यही हो, हेरौँ है रजिस्टरको त्यही हो, ठिक छ। ओके, अब हामीले के गरौँ, dollar data is equal to के गरौँ त, के गर्नु पर्यो, हिजो एड गरेको छैन, आज अपडेट युजर गर्नु पर्यो। अपडेट युजरमा हामीलाई सबैभन्दा फर्स्टमा के चाहियो त, आइडी चाहियो नि होइन, आइडी चाहियो नि होइन। सो अब के गरौँ त, आइडीको भ्यालु हाम्रो के छ त, अब हामीले कहाँबाट पाइरहेको छौँ आइडीको भ्यालु, अन्डरस्कोर, ओके यहाँ अब नयाँ कुरा आउँछ, गेट आइडी, ठिक छ। अब हामीलाई नेम चाहियो, नेम चाहिएपछि डलर अन्डरस्कोर पोस्ट यही हुन्छ। यहाँनिर एउटा गेट अर्को सबै पोस्ट किन, यो कुरा यो एउटा उ गरौँ है, यो गरौँ। पहिला सुरु यहाँनिरबाट यसलाई एड डट पिएचपी होइन, यसलाई एडिट डट पिएचपी नै गरौँ, ठिक छ। हामीले सेम फाइलमा सेममा रिक्वेस्ट अपडेट गर्ने हो, ठिक छ। ओके, एकचोटि यसलाई सबमिट गरेर हेरौँ। दीपक राज आरएजेएस गर्छु म, ठिक छ। अपडेट गरौँ, के भन्यो, अनडिफाइन्ड एरे कि आइडी भनेर आयो। ओके आइडी, ओके है। यहाँनिर मैले के गर्न खोजेँ भन्दाखेरि नि, जब सबमिट हुन्छ तब यहाँ what ID equal to नआउने रहेछ, ठिक छ। तर मलाई आइडीको भ्यालु चाहिएको छ नि त होइन, आइडीको भ्यालु चाहिएको छ। सो त्यो आइडीको भ्यालु अब म के गर्छु त, यहाँनिर है, यहाँनिर म एउटा अब मसँग फर्स्टमा जब एडिट रिक्वेस्ट आउँछ तब मसँग what ID equal to भनेर हुन्छ नि त हैन, हैन। सो त्यो आइडी को भ्यालु म यहाँ लिइहाल्छु, इनपुट टाइप है, इनपुट टाइप टेक्स्ट गर्छु, ठिक छ हैन। Name is equal to ID गर्छु, value is equal to what PHP what यो इको डलर अन्डरस्कोर गेटको के गरिदिएँ त मैले आइडी लिएँ, ठिक छ, ठिक छ नि, यहाँसम्म ठिक छ नि हैन। के भयो? ओके, यहाँनिर भयो, कहाँनिर गयो इन्भर्टेड कमा? ओके, यहाँनिर छ है। सो यस्तो गरेँ मैले, ठिक छ। ल, अब कस्तो आउटपुट आउँछ हेरौँ है एकचोटि। ब्याक जाउँ, ब्याक जाँदाखेरि इन्टर गरौँ, डबल भएर रहेछ है यहाँनिर। आइडी किन यस्तो आएन नि, यहाँ डबल भएको छ हेर त, what PHP कस्तो यो यहाँनिर यो डबल भयो, ठिक छ। ओके, यो सेभ गरौँ। ओके, अब यो आइडी भन्ने भ्यालु त मलाई देखाउनु नै छैन नि त, देखाउनु छ त मैले आइडी युजरलाई त यो आइडी तेरो हो भनेर किन देखाउनु, त्यो त मलाई बाहिर भित्रको लागि चाहिएको हो नि त होइन। सो देखाउनु नै छैन मलाई। सो देखाउनु नै छैन भने यसलाई के गर्न सकिन्छ त, इनपुट टाइप हिडन गर्न सकिन्छ। हिडन गऱ्यो भने के हुन्छ त, गयो है। सो हाम्रो फर्म बिग्रियो, फर्म नबिगारौँ, फर्म बिग्रिनुको कारण सायद यहाँ केही भयो होला होइन। सो फर्म नबिगारौँ है, हामी माथि नै हालिदिउँ यसलाई, ठिक छ है। यहाँनिर ओके, फर्म बिग्रिनुको कारण सायद अघि नै यहाँ लास्टमा क्लोजिङ नभएर होला सायद फर्म बिग्रेको है, हेरौँ है, ठिक छ है। ओके, सो हामीलाई के थाहा छ त, यहाँ आइडी छ है। इफ तिमीहरू यहाँनिर राइट क्लिक गरेर हेऱ्यौ भने, राइट क्लिक इन्सपेक्ट गर्यो भने, यहाँनिर हेऱ्यो भने यहाँ input type hidden ID equal to value 22 देखाइरहेछ क्या, यहाँनिर छ। तर यो के हो त, हिडन भइसकेपछि फर्म चाहिँ यहाँ लुक्छ क्या, ठिक छ है। इनपुट टाइप हिडन हुनु भनेको। ओके, now अब अपडेट गरी हेरौँ, ठिक छ। राज गर्दाखेरि हैन, राज गर्दाखेरि स्टिल हाम्रो इरर आउँछ। अपडेट गरौँ है, इरर आयो अनडिफाइन्ड एरे की भनेर, आइडी not found भनेर, अनडिफाइन्ड एरे की आइडी भनेर भन्यो। किन अनडिफाइन्ड भइरहेछ, किन भन्दा नि हामीले मेथडलाई के ए हल्ला नर डलर अन्डरस्कोर गेट आइडी गरिरहेछौँ नि होइन। सो गेट आइडीलाई के गरिरहेछौँ, डलर अन्डरस्कोर के गर्नु पर्यो त, अब तल पोस्ट गरिसकेका छौँ त हामीले होइन। सो आइडी गऱ्यौँ। अब एकचोटि रिफ्रेस गरेर हेरौँ, कन्टिन्यू गरेर हेरौँ। स्टिल के भनिरहेछ, 3मा आइडी not found भनिरहेछ। किन not found भने हेरौँ है। अपडेट युजर यहाँ, ओके ओके, अब यहाँनिर के भयो त, ओके यहाँनिर जाउँ है। सो यसलाई मैले रिफ्रेस गरेँ, काम वर्किङ, ठिक छ। अब म यसलाई राज गर्छु, ठिक छ। यसलाई म अपडेट गर्छु, ठिक छ। अब यसले के भन्यो, अनडिफाइन्ड एरे की आइडी अन लाइन नम्बर 3 भन्यो यसले। 3 कहाँनिर छ हेरौँ त। ओके, यो है रिजल्टमा हामीले के गरिरहेछौँ त, फर्स्टमा सिङ्गल आइडी लिइरहेछौँ हो। भनिसकेपछि यहाँनिर एउटा कुरा के हुनु पर्यो भन्दाखेरि नि, अब यसलाई मिलाउन सक्ने कन्डिसन कसरी मिलाउन सक्छ होला त, हामीले सेलेक्ट गर्दाखेरि यहाँनिर के भयो भन्दाखेरि सबमिट भइसकेपछि त हामीले त गेट आइडीबाट लिँदा आइडी नै रिमुभ भइरहेछ नि त होइन। सो यसलाई के गरौँ भन्दाखेरि यसलाई हामीले के गर्न सक्छौँ भने अर्को एउटा यो पनि गरेर हेरौँ त एकचोटि। ओके, यसलाई यस्तो गरी हेरौँ है पहिला सुरु, यसलाई रिफ्रेस गरी हेरौँ है, केही काम गर्छ गर्दैन। ओके, आयो नि होइन। अझ लाइन नम्बर 3मा यसले आइडी not define भनिरहेछ, ठिक छ। सेभ गरौँ, रिफ्रेस गरी हेरौँ, गयो। अब लाइन नम्बर 14मा एरर देखाइरहेछ, ठिक छ। ओके, यसले के गरेको अब यहाँ हेरौँ है, यति लाइनले के गरेको भन्दा नि यो भनेको नि यो बराबर हो है। यो भनेको मैले यहीँनिर लेखिदिन्छु है, यो भनेको नि यही हो। अघिनको यो लाइन, अघिनको जुन लाइन छ नि हामीले लेखेको छौँ नि, त्यो यो लेखेको हो है। यो is equal to अघि नै हामीले लेख्यौँ नि है, अघि नै हामीले के लेखेको थियौँ, it set dollar underscore get गेटको आइडी छ भने what get ID, होइन भने यो गरे हो अघि नै हामीले। सो यो भनेको यो है, यो वाटले के जनाउँछ भन्दाखेरि नि के dollar underscore get ID set आएको छ त हामीलाई रिक्वेस्टमा छ भने डलर अन्डरस्कोर गेट आइडी नै देखाउनु पर्यो, होइन भने पोस्ट अन्डरस्कोर आइडी देखाउनु पर्यो, पोस्टको आइडी देखाउनु पर्यो। यसले यो जनाउँछ, ठिक छ। मैले यही युज गरेँ, मैले यहाँनिर यही युज गरेँ। अर्को मेथड भनेको यो युज नगर्ने हो भने यस्तो हुनसक्छ है, यसरी गर्न सकिन्छ। डलर आइडी is equal to यो भयो, अनि त्यसपछि डलर आइडी is equal to यो भयो है, ठिक छ। ए हल्ला धेरै बेसी नगर नि तिमीहरू, डलर आइडी गर्न सकिन्छ, ठिक छ है। यसलाई सेभ गरौँ, यता गएर हेरौँ, कुरा एउटै हो। के भयो अनलाइन नम्बर सिक्समा के भयो? ओके, it set छ त छैन। ओके, यहाँनिर यस्तो भयो है, हामीले रिफ्रेस गऱ्यौँ नि त आइडी आइरहेछ। ओके, यसलाई राज गरौँ, सबमिट अपडेट गरौँ, ठिक छ। थ्रीमा त देखाएको छैन नि, 21 नम्बर लाइनमा इरर छ नि होइन, 3 6मा त इरर आएको छैन नि होइन, 3 र 6मा। ओके, यो गरे पनि हुन्छ अथवा हामीले यो गरे पनि हुन्छ। यो नयाँ कुरा भयो, मैले यसरी नै गरेँ, ठिक छ। मैले यसरी नै गरेँ। यो माथिको कोडलाई म कमेन्ट गरिदिन्छु। कमेन्ट यसरी गर्ने, कन्ट्रोल अनि यो है, कन्ट्रोल अनि यो थिच्ने, यो थिच्ने, ठिक छ, कमेन्ट गर्नलाई। ओके, यसलाई मैले कमेन्ट गरिराखेँ, घर गएर यसो हेर्दाखेरि यो भनेको र यो तल लेख्नु भनेको एउटै हो, यसको ठाउँमा हामीले आइडी मात्र लेख्नुपर्ने, ठिक छ। ओके, now अपडेटको के भइरहेछ हेरौँ है। जब यो हुन्छ नि, if it set यो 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 भनिरहेछ। अब यहाँनिर अपडेटले त केही न केही हामीलाई भार डम्प दिनुपर्ने हो, ठिक हो। अपडेटले हामीलाई भार डम्प दिनु पर्ने हो। If it set dollar underscore post submit, यहाँनिर हाम्रो यो किन एक्जिक्युट भइरहेको छैन थाहा छ? तल हामीले सबमिटमा नेमै राखेको छैनौँ क्या, हेर त यहाँ नेम इक्वल टु सबमिट गर्नु पर्यो नि होइन, ठिक छ है। नेम इक्वल टु सबमिट गरिसकेपछि बल्ल अब यहाँनिर म एस गर्छु, अपडेट गरौँ। Okay, you have an error in syntax, check the manual corresponding यो अनडिफाइन्ड एरे की 1 यो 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 भनेर भनेपछि कहाँनिर इरर छ त हाम्रो functions.php को अनलाइन नम्बर 29 मा। यसले कुन फाइलमा पनि भनेको छ है, यसले के भन्यो भन्दाखेरि uncut MySQL SQL exception, you have an error in your SQL syntax, check the manual that corresponds to your MariaDB होइन, यो यो भनिरहेछ। यसले यहाँनिर अनडिफाइन्ड एरे यो भनिरहेछ, कति नम्बरमा छ अरे लाइन function.php को अनलाइन नम्बर 29 भनेपछि हामी कहाँ जानु पर्यो, function.php को अनलाइन नम्बर 29 यहाँनिर जानु पर्यो। ओके, यसले सेलेक्ट सिङ्गलबाट यहाँनिर इरर देखाइरहेको छ। ओके, यसले डलर आइडीमा उ गरिरहेछ, यसले आइडी सायद भेटेन होला। ओके, अब यसो गरौँ न त, अहिलेलाई हामीलाई के भयो भन्दाखेरि नि यो एडिटको यो एसक्यूएल क्वेरी कतिखेर रन हुनु पर्यो भन्दाखेरि यदि यहाँनिर के भयो भन्दाखेरि यसले लाइन नम्बर 29 मा किन इरर देखायो हेरौँ है। एकचोटि म var डम्प डलर एसक्यूएल गरी हेर्छु है, किन यो यसमा इरर देखायो। रिफ्रेस कन्टिन्यू के भन्यो, select star where ID array key ID नै भेटेन यसले, ठिक छ। सो आइडी भेटेन, आइडी नभेट्दाखेरि के भयो त पोस्टको आइडी यहाँ त आउनुपर्ने हो, यहाँ नि पोस्टको आइडी छ, ठिक छ। के भयो ओके, यहाँनिर गेटको आइडी भएन।
सो अब हामीले यहाँनिर यसरी नै गर्नु पर्यो है। यहाँनिर एउटा चिज के गर्नु पर्यो भन्दा नि यही चिज रन गर्नै पर्यो हामीले। सो यो गर्नु पर्यो, ठिक छ। यदि गेटको आइडी यो छ भने यो भयो, पोस्टको आइडी छ भने यो भयो। एन्ड यहाँनिर हामीले किन भन्दा त्यो जब सबमिट भइरहेछ नि, सबमिट भइसकेपछि के भइरहेछ भन्दा नि हाम्रो आइडीको भ्यालु के भइरहेछ, चेन्ज भइरहेको छ। रिक्वेस्टमा त गेटमा त आइडी नै छैन नि त होइन। अब यो गरौँ है एकचोटि, अब एकचोटि ब्याक जाउँ एन्ड यसलाई अझ ब्याक जाउँ, यसलाई यस्तो गरौँ, ठिक छ। ओके, नो इस्युज है, त्यो माथि आइरहेछ, यस अपडेट, ठिक छ। अब लाइन नम्बर कतिमा देखायो, अब लाइन नम्बर 44 मा देखायो। ओके, सर्भर भर्जन यो यो भन्यो होइन। अब लाइन नम्बर 44 मा देखाउन थाल्यो त्यसले। अब लाइन नम्बर 44 मा के छ हेरौँ त, फङ्सन्सको लाइन नम्बर 33, 31, 42, 40, 44 मा यहाँनिर। ओके, 44 मा यसले के भनिरहेछ भन्दाखेरि function.php यहाँनिर फेरि एसक्यूएल सिन्ट्याक्समा अपडेट युजर 22 यो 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 भइरहेछ। यहाँनिर केही न केही इरर छ भनिरहेछ, हाम्रो यो एसक्यूएल क्वेरीमा इरर छ भनिरहेछ। अब त्यसको लागि हामीले के गर्ने हो त, सिधै यहाँनिर गएर भार डम्प गर्ने हो, भार डम्प डलर एसक्यूएल गर्ने हो, ठिक छ। यसलाई एकचोटि फेरि रिफ्रेस गरी हेरौँ, रिफ्रेस कन्टिन्यू गरौँ। ओके, यहाँनिर चाहिँ हाम्रो के आइरहेछ, अपडेट युजर्स सेट नेम यहाँनिर यसरी आइरहेछ, where ID is equal to 22 यसरी आइरहेछ, ठिक छ। हामीले यहाँ राज बनाएको थियो, राज आयो, ठिक छ। अब यहाँनिर भनिसकेपछि यो डलर आइडीलाई हामीले के गर्नु परेन त, यहाँ जान्छु डट डलर आइडी गर्छु, ठिक छ। रिफ्रेस, यहाँनिर के भइरहेछ, आइडीलाई सिङ्गल कोटभित्र आइरहेछ यहाँ, तर मलाई where ID is equal to 22 मात्र चाहियो नि त, त्यही भएर मैले त्यो रिमुभ गरेको है। रिफ्रेस गरौँ, कन्टिन्यू गरौँ, स्टिल के छ, इरर छ। इरर भइसकेपछि अब अर्को अप्सन भनेको हामीसँग के छ त, के भन्यो भन्दाखेरि यो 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 होइन, सेट यो एड्रेस, यो इमेल, यो पासवर्ड, यो contact, where ID is equal. Okay, अब यो एसक्यूएल क्वेरीमा मिस्टेक छ भनेर भनिरहेको छ नि त होइन। सो म एसक्यूएल क्वेरीलाई नै कपी गर्छु, अनि त्यसपछि यहाँ गएर एसक्यूएलमा जान्छु, डाटा पिएचपीमा एडमिनको एसक्यूएलमा जान्छु, त्यसपछि म यसलाई यहाँनिर पेस्ट गर्छु, ठिक छ। ओके, पेस्ट गरेर म यसलाई यस्तो गरौँ। अब यहाँनिर के इरर छ हेरौँ है, यसलाई एकचोटि गो गरी हेरौँ है। यसले के भन्यो भन्दा नि अनएक्सपेक्टेड पोजिसन नियर यो रे भनिसकेपछि के भयो, ओके यो एउटा बेसी भइरहेको रहेछ हाम्रो, हेर त, ठिक छ। कमा एउटा बेसी भइरहेको रहेछ हाम्रो। सो कमा एउटा बेसी भइरहेछ भनिसकेपछि कहाँनिर यो कमा एउटा बेसी भइरहेछ, ठिक हो। कन्ट्याक्ट नम्बर पछिको कमा एउटा बेसी भइरहेको थियो हाम्रो। सेभ गरौँ, ठिक छ, रिफ्रेस गरौँ, कन्टिन्यू गरौँ, इरर आयो, बुल ट्रु भनेर आयो, ठिक छ। ओके, यसलाई फेरि रिफ्रेस गरौँ, कन्टिन्यू गरौँ, अब राज आयो, हामीले राज बनायो नि होइन। सो बुल ट्रु पनि आयो होइन। यहाँनिर यो के के को भार भइरहेको त, एउटा हामीले एसक्यूएल क्वेरीको यहाँ भार डम्प गरिरहेको थियौँ, त्यो भएर यहाँ अपडेट युजर सेट यो आएको हो होइन। अर्को हामीले यहाँ माथि भार डम्प गरिरहेको छौँ है, यहाँ भार डम्प यहाँ एसक्यूएल गरिरहेको छौँ, त्यो select star from users where ID भनेर यहाँनिर आइरहेको, select star from users where ID आइरहेको, ठिक छ। अब म यसलाई पनि रिमुभ गरिदिन्छु, ठिक छ। एन्ड तलको भार डम्पलाई पनि के गरिदिन्छु, रिमुभ गरिदिन्छु। अब एकचोटि रिफ्रेस गरी हेरौँ एन्ड कन्टिन्यू गरौँ त, बुल ट्रु मात्र आयो, ठिक छ। ओके, अब यो बुल ट्रुलाई पनि म भार डम्प गर्दिनँ, म के गरिदिन्छु त, रिटर्न डलर रिजल्ट गरौँ। हामीले हिजो के गरिरहेको थियौँ त, यदि एड भयो भने के गरिरहेको थियौँ त, यदि एड भयो भने हामीले के गरिरहेको थियौँ त भन्दाखेरि हामीले अर्को पेजमा टेबलमा रिडाइरेक्ट गरिरहेको थियौँ, रजिस्टरमा सबमिट गरिसकेपछि सक्सेस भयो भने कहाँ पठाइरहेको थियौँ त, अगाडि पठाइरहेको थियौँ हामीले है। सो त्यो भएर हामी अब के गर्छौँ त, एडिट.php मा जान्छौँ। एडिट.php मा गएर के गर्नु पर्यो त, सेम एडकै कोड, रजिस्टरको कोड के हो, यदि डाटामा ट्रु भ्यालु आयो भने हामीलाई कहाँ पठाउनु छ त, यहाँ पठाउनु छ। यही कोड हो, यही कोड हो नि होइन। सो यसैलाई कपी गर्छु एन्ड यहाँनिर गएर के गर्छु त, यदि यहाँनिरबाट डाटामा ट्रु आयो भने कहाँ हुन्छ त, यो यता जानु पर्यो, ठिक छ। अब रिफ्रेस गर्दाखेरि हामी ट्रु आइरहेछ, फेरि पनि ट्रु आउँछ। ट्रु आइसकेपछि हामी कहाँ पुग्नुपर्छ, हामी त्यो टेबल भएकोमा पुग्नुपर्छ। कन्टिन्यू गरौँ, पुग्यौँ, ठिक छ। यहाँ राज भयो, फेरि एकचोटि डाटा एडेड सक्सेसफुल्ली भन्यो है, ठिक छ। यसलाई अपडेट पछि बनाउला।
अपडेट गर्नलाई फेरि अब अर्को कन्डिसन हाल्नुपर्छ हैन। सो कम्प्लिकेटेड नजाउँ, एडेडमै जाउँ, ठिक छ, एडेडमै जाउँ, यसलाई केही छैन। अर्को हामीले गर्न सक्ने भनेको यो म्यासेज राख्ने काम पछि अहिले एडेड नै भइरहेछ, हामी अपडेटेड नै बनाउने अहिले। ल अपडेटेड बनाउँ है त। अपडेटेड बनाउँदाखेरि के गरौँ भन्दाखेरि नि अब हामीलाई के छ, के थाहा छ त भन्दाखेरि दुई ठाउँबाट हामी इन्डेक्स पेजमा ल्यान्ड त्यो टेबलमा जान्छौँ। एकचोटि एड भएर सबमिट भइसकेपछि पनि त्यही पेजमा पुग्छौँ, ठिक छ। अनि अपडेट गरेर एडिट गरेर अपडेट गरिसकेपछि फेरि त्यही पेजमा पुग्छौँ। सो अब म के गरिदिन्छु, अहिलेसम्म what success is equal to true गरिरहेको थियौँ, ठिक छ। अब म के गरिदिन्छु, and message is equal to data updated successfully भन्छु, ठिक छ। र जब रजिस्टर हुन्छ तब पनि म के पठाउँछु त, तब पनि के पठाउनु पर्यो, म्यासेज पठाउनु पर्यो। And message is equal to data, एकैछिन म भन्छु, म तल बोलाउनु पठाउँछु है, ठिक छ। डाटा एडेड सक्सेसफुल्ली भनेर आयो। सो उता अपडेटेड यता एडेड हैन, ठिक छ। अब यहाँनिर गएर index.php मा हामीले के गर्नु पर्यो, यहाँनिर गएर हामीले डाटा एडेड सक्सेसफुल्ली मात्र देखाउने हो त। यहाँनिर हामीलाई के थाहा छ त, हाम्रो म्यासेज भन्ने प्यारामिटर आउँछ गेट मेथडबाट, ठिक छ। सो म्यासेज भन्ने प्यारामिटरमा what PHP what यो, ठिक छ, echo dollar underscore get message गर्न मिल्यो, मिल्यो नि हैन। सो अहिले नै यो त आउँदैन, यहाँ अनडिफाइन्ड भन्यो, ठिक छ। अब एकचोटि एडिट गरौँ, एडिट गरेर यो राज भन्ने राजलाई हटाइदिउँ, ठिक छ, यतिलाई हटाइदिउँ। एन्ड then मैले के गरेँ, दिपक गिरी मात्र गरेँ, अपडेट गरौँ, डाटा अपडेटेड सक्सेसफुल्ली भनेर आयो, ठिक छ। अब म एड गर्छु, एड युजर गर्छु। एड युजर गर्दाखेरि मैले नेममा समथिङ हेलो भनेर राखेँ, काठमाडौँ भनेर राखेँ, hello@gmail.com राखेँ, ठिक छ। पासवर्ड समथिङ राखेँ, कन्ट्याक्ट नम्बर ऱ्यान्डम हालेँ, रजिस्टर गरेँ, ठिक छ। है भेरी इम्पोर्टेन्ट है यो कुराहरू, इम्पोर्टेन्ट छ, हामी फ्युचरमा नि यो युजै गर्छौँ क्या, धेरै नै युज गर्छौँ क्या। ओके, अब डिलिटको एकचोटि हेर्ने हो। ओके, सबैभन्दा फर्स्टमा त मलाई डिलिट गरिसकेपछि यहाँनिर डिलिट गर्ने हो भनेर नि क्वेसन सोध्नु पऱ्यो नि त, अथवा नगरिकन गरौँ न त। ल डिलिटको लागि है, डिलिटको लागि त हामीले वार्निङ पनि दिनुपर्ने हुन्छ, जब डिलिट are you sure भनेर भन्नुपर्ने हुन्छ हैन। सो त्यो भएर हामीले के गर्नु पर्यो त, are you sure भोलि हेरौँला, आजलाई चाहिँ डिलिट मात्रै हेरौँ। डिलिट फङ्सन कति सजिलो छ हेर त, हामीलाई के डिलिट गर्नु छ, डिलिट अन्डरस्कोर युजर बनाइदिने। कसलाई डिलिट गर्नु छ, हामीलाई डिलिट गर्नलाई आइडी नै चाहिने हो, हामी सबै काम आइडीबाटै गर्छौँ है। $SQL is equal to delete from कुन टेबल हो, users table, where ID is equal to, sorry suggestion दिएन, ID is equal to के हो त, डलर आइडी। यो किन डट गरेर डलर आइडी लेखा त बुझ्छ नि हैन, यो किन डट गरेर डलर आइडी लेखेको, यो स्ट्रिङ हो, यो टेक्स्ट हो, स्ट्रिङ हो इन्भर्टेड कमाभित्र। यो र हामीलाई पिएचपी कोड कन्क्याट गर्नु छ, जोड्नु छ। जोड्नलाई हामी सधैँ कन्क्याट गर्नलाई हामी के गर्छौँ त, डट गर्छौँ। जस्तै कि हामीले के हुन्छ भने एक्सेलहरू चलाएको छ भने एउटामा फुल नेम के अरे फर्स्ट नेम लेखौँला, एउटामा लास्ट नेम ल्याउँला। अब त्यसलाई कन्क्याट गर्दाखेरि के हुन्छ, इक्वल टु कन्क्याट गरेर A1, A2 गऱ्यो भने अनि त्यो ठ्याक्क कन्क्याट भएर आउने हो नि होइन। सो त्यसरी नै हामीले दुईवटा डाटालाई कन्क्याट गरिरहेको छौँ, दुईवटा भ्यालुलाई, ठिक छ। अब यसलाई केही नै गर्नु परेन, यहाँनिर dollar result is equal to यो गर्ने। ओके, कनेक्सन यहाँनिर भेटेन किनभने हामीलाई के छ त, यहाँनिर ग्लोबल कनेक्सन बनाउनु छ, ठिक छ। यसको म भोलि हेरौँला है, ग्लोबल कनेक्सन एकै ठाउँमा गएर कसरी हुन्छ यो भोलि हेरौँला। त्यसपछि गएर return, okay, var dump dollar result गर्ने हो, भार डम्प डलर रिजल्ट, ठिक छ। ओके, अब यहाँनिर गएर के गर्नु पर्यो त, सिम्पली यहाँनिर गएर राइट क्लिक गर्नु पर्यो, न्यू गर्नु पर्यो हैन, फाइल गर्नु पर्यो। त्यसपछि गएर यहाँनिर गएर delete.php गर्छु, ठिक छ। ओके, delete.php मा मैले के गर्नु पर्यो त, अब त्यो फङ्सनलाई कल गर्नु छ, त्यो फङ्सनलाई कल गर्नु छ भनेपछि मैले के गर्नु पर्यो त है, इन्क्लुड गर्नु पर्यो। इन्क्लुड गरेर के गर्नु पर्यो त, function.php गरे पुग्छ, पुग्छ। function.php ले काम गर्छ, गर्दैन। हामीले के गर्नु पर्यो त, यो गरेपछि बल्ल फङ्सनमा पुग्ने हो, ठिक छ। त्यसपछि गएर म यहाँनिरबाट dollar data is equal to डिलिट गरेर गर्छु। डिलिट युजरको के गर्नु, गेट आइडी गरौँ, ठिक छ। डिलिट युजरको गेट आइडी गरौँ, ठिक छ है, सेभ। अब एकचोटि हामीले यहाँबाट index.php बाट पनि के गर्नु पर्यो, कहाँ गयो, index.php बाट पनि के गर्नु पर्यो, डिलिट गर्नु पर्यो। डिलिट गर्नलाई यहाँनिर के गर्नु पर्यो त, डिलिट फोल्डर, डिलिट कोड कहाँ छ, युजर्स फोल्डर भित्र delete.php हो, ठिक छ। ओके, अहिले मैले के गरेको छु त यहाँनिर फङ्सनमा गएर हेऱ्यो भने var dump dollar result मात्र गरेछ, ठिक छ। ओके, अब यहाँनिर जाउँ, डिलिटमा जाउँ, ठिक छ। यता यो ब्ल्याङ्क डाटालाई डिलिट गरौँ, ठिक छ। डिलिट गरिसकेपछि के भयो, ओके 4 नम्बर, अनलाइन नम्बर 4 मा आइडी अनडिफाइन्ड। ओके, आइडी किन अनडिफाइन्ड भयो, हामीले आइडी पठाएकै छैन क्या यहाँनिर इन्डेक्समा, खै आइडी हामीले पठाएको छ त। सो यहाँनिर के गर्नु पर्यो, what ID is equal to के हो त, डट माथि जे हो त्यही हो, डलर रोको, सरी अब त हामीले यहाँनिर पिएचपी इको गर्नुपर्ने रहेछ है। सेम यही हो है, सेम यसैलाई म कपी गर्छु, ठिक छ। यसलाई यहाँनिर लगेर पेस्ट गर्छु। एडिट होइन, हामीलाई के गर्नुपर्ने हो, डिलिट, ठिक छ। ओके, फेरि ब्याक जाउँ है, रिफ्रेस, ब्ल्याङ्क डाटालाई डिलिट, बुल ट्रु आयो, आयो नि होइन। अब ट्रु आइसकेपछि हामीले कता पठाउनु पर्यो, index.php मा पठाउनु परेन। डाटा डिलिट भइसकेको छ है, हेरौँ न यहाँनिर अब एकचोटि है। सो डाटा डिलिट भइसकेको छ। अब मैले डिलिटमा जाँदाखेरि सेम के गर्नु पर्यो त, यही if data is equal to equal to true. त्योभन्दा पहिला मैले फङ्सनबाट के गर्नु पर्यो, var डम्प गरेर भयो त रिटर्न गर्नु पर्यो। डलर रिजल्टमा के भ्यालु आउँछ त्यसलाई मैले रिटर्न गरेँ, ठिक छ। अब यहाँनिर गएर मैले के गरेँ त भन्दाखेरि यतिलाई पेस्ट गरिदिएँ भने ठिक छ। अब हाम्रो सक्सेस पछि के आउँछ त, यहाँनिर डाटा एडेडको ठाउँमा के हुन्छ, डिलिटेड, ठिक हो। अब यहाँनिर गएर रिफ्रेस गरौँ, ठिक छ। एउटा यो भयो, फेरि अर्को डिलिट गरौँ, डिलिट भयो। यति क्विक भयो कि उताबाट यता आइहाल्यो क्या त्यो, होइन। अब हाम्रो यहाँनिर पनि हेरौँ, त्यो ब्ल्याङ्क डाटाहरू हेरिसक्यो होला त, हराइसक्यो होला त, यहाँ पनि हराउनु पर्छ, छ छैन। समथिङ हेलो भन्नेलाई पनि डिलिट गरिदिउँ न एकचोटि। समथिङ हेलो यो फर्स्ट हो, यसलाई पहिला एडिट गरौँ है। हेलो वर्ल्ड बनाइदिएँ मैले, काठमाडौँज बनाइदिएँ मैले, जिमेल्स बनाइदिएँ, पासवर्डमा नि मैले यस थपिदिएँ, नम्बरमा मैले लास्टमा 0 थपिदिएँ, अपडेट गरेँ। यो सबै चिज अपडेट भयो कि भएन हेरौँ त। यहाँ पनि अपडेट, यहाँ त अपडेट भइसक्यो, हेर वर्ल्ड आयो, यस आयो, 0 आयो, यस आयो, यस आयो, ठिक छ। अब यहाँ पनि त अपडेट हुनु पऱ्यो नि, त्यसको लागि के गर्नु पऱ्यो, एकचोटि ब्राउज गर्नु पऱ्यो, रिफ्रेस गर्नु पऱ्यो यो पेजलाई। हेर त, हेलो वर्ल्ड आयो, यस आयो, यस आयो, 0 आयो, यस आयो, ठिक छ, ठिक छ। ओके, अब यसलाई डिलिट गर्नु पऱ्यो। डिलिटको लागि के गर्ने, यहाँबाट डिलिट थिच्ने, डिलिट डाटा डिलिटेड सक्सेसफुल्ली भन्यो। ओके, ब्राउज जाउँ, ठिक छ। ओके, अब कहिलेकाहीँ कस्तो हुनसक्छ भन्दाखेरि नि, ओके त्यो भोलि नै हेरौँ कस्तो हुन्छ भन्दाखेरि डिलिट गर्दाखेरि त कहिलेकाहीँ एक्सिडेन्टली डिलिट थिच्दैन अरे। एक्सिडेन्टली डिलिट थिच्दा स्वाटै डाटा डिलिट गर्ने त हामीले त उसँग कन्फर्मेसन माग्नु पऱ्यो, भेरिफिकेसन माग्नु पऱ्यो होला, होइन। सो अब के गरौँ भन्दाखेरि यसलाई ठिकै छ, त्यो भोलि हेर्छौँ। यस्तो जस्तै कि कस्तो हुन्छ भन्दाखेरि अब हामीले अब ल यस्तो गरौँ है, हामीले गरेको के हो भन्दाखेरि नि, हामीले एउटा चिज के गरिरहेछौँ भन्दाखेरि यहाँ अहिले खासै केही देखिँदैन होइन, तर हाम्रो मेजर फाइल कुन हो त भन्दाखेरि नि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट फाइल अब कुन हो त, हाम्रो सबैभन्दा इम्पोर्टेन्ट फाइल कुन होला यहाँबाट, हाम्रो सबैभन्दा इम्पोर्टेन्ट फाइल फङ्सन हो। किनभने डाटाबेससँग कनेक्सन गर्ने, डाटाबेससँग डाटा तानेर ल्याउने, इन्सर्ट गर्ने सबै काम कसले गरिरहेको छ, फङ्सनले गरिरहेको छ। सो हामीले किन सबै चिज फङ्सनमा राख्यौँ त भन्दाखेरि यदि यही चिज मात्र फङ्सनमा मात्र नराख्ने हो, फाइलहरू डिफ्रेन्ट डिफ्रेन्ट बनाउने हो भने त हामीले कहाँनिर हाले हुन्छ हामी नै कन्फ्युज हुन सक्छौँ है पछि।
आजको जब हामीले एउटा युजर्स एड गर्दैछौँ त हैन, युजर्स भने भोलि न्युज एड गर्नु पर्ला, युजर्स एड गर्नु पर्ला, पोजिसन एड गर्नु पर्ला। टेबलको त 100वटा टेबल हुन्छ क्या एउटा डाटाबेसमा हैन, टेबलै यति धेरै हुन्छ कुरै नगर क्या हैन। सो त्यो भएर हो हैन। यहाँनिर म एकचोटि देखाइदिन्छु तिमीलाई हैन, तिमीहरूलाई हैन। यहाँ मसँग होला सायद जेसिआई भनेर हैन, काम गर्छ तब हेरौँ है। जेसिआई आयो है, काम गर्छ गर्दैन अब यसले, आयो के ल हेर कतिवटा टेबल छ। ए यहाँ हेर, यो मेरो जेसिआई को लागि मैले वेबसाइट बनाउँदाखेरिको गर्दै थिएँ, मैले बिचमै के अरे पज गर्नु पऱ्यो होइन। ल हेर कतिवटा टेबल छ यहाँ, 20वटा, अस्ति भर्खर बनायो होइन, 20वटा टेबल थियो। अब यहाँनिर हेर बोर्ड मेम्बरमा हेर यहाँ केही पनि छैन, मेम्बर आइडी पोजिसन आइडी यति धेरै छ ल डाटा। यो डाटा कतिवटा छ थाहा छ यसमा? 19वटा छ। बिजनेस पार्टनरमा 3वटा छ। ओके, मेम्बर्समा ल यसरी छ र 0 to 11 12वटा छ होइन। अब यो प्रोजेक्ट यसरी चाहिँ डाटाहरू टेबलहरू धेरै हुन्छ। अनि धेरै टेबल हुँदा नि के हुन्छ त, हामीले सबै चिज गएर डिफ्रेन्ट डिफ्रेन्ट एड पछि नयाँ डाटाबेस कनेक्सन गर्ने राख्ने भयो भने हामी के हुन्छ त, फाइल हेभी हुन्छ, कोड हेभी हुन जान्छ, बल्की हुन जान्छ। त्यही भएर सबैभन्दा अहिलेको मोडर्न प्र्याक्टिसमा चाहिँ के हुन्छ भने लजिकहरू एउटा एक ठाउँमा राख, डाटाबेससँग कनेक्सन डाटाबेससँग हुने चिजहरू सबै एउटा चिजमा राख हैन। अनि त्यसपछि जति पनि तिम्रो कोडको लजिकहरू हुन्छ, जति पनि तिमीले कामहरू एडिसन गर्नुपर्ने हुन्छ होला, सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ होला, मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ होला, भेरिफिकेसन गर्नुपर्ने हुन्छ होला, त्यो एक ठाउँमा राख। अनि भ्यूको फाइल छुट्टै हाल भन्छ क्या। त्यही भएर हामीले एमभिसी भनेको के हो, मोडल भनेको के हो त भन्दा डाटाबेससँग मोडलको काम खालि डाटाबेससँग मात्र के अरे इन्ट्रेक्सन गर्ने काम मात्र हो। भ्यूको काम के हो, युजरलाई देखाउने काम मात्र हो, जुन हामीले अगाडि देख्छौँ नि वेबसाइटमा डिस्प्ले देख्छौँ नि, भ्यूको काम त्यो हो। कन्ट्रोलर भनेको के हो, जति पनि त्यो चिजलाई हामीले के अरे गरेको हुन्छौँ नि, त्यसमा चेन्जेसहरू गर्नुपर्ने, डाटाहरू के अरे अलिकति लजिकहरू लेख्नुपर्ने पार्टहरू, पिएचपी कोडहरू पार्ट, मेजर पिएचपी कोडको पार्ट चाहिँ कन्ट्रोलरमा हुन्छ क्या। सो हामी त्यही प्याटर्नलाई चाहिँ फलो गर्न खोज्दैछौँ क्या यहाँ पनि है। यो चिजलाई हामीले के पनि गर्न सक्छौँ, फङ्सन नबनाइकन यही edit.php मै यहाँ माथि छ नि यो फङ्सन इन्क्लुड गर्ने ठाउँमा यहीँ राख्न पनि सक्छौँ। आखिरमा त्यो फङ्सन इन्क्लुड गरेको भनेको के हो, त्यो सबै कोड यसमा लिएर राखेको बराबर त हो नि, इन्क्लुड भनेको त्यही होइन र। हामीले त्यही पनि गर्न सक्छौँ। तर त्यो नगरिकन हामीले यहाँनिर किन फङ्सनलाई इन्क्लुड मात्र गरेर, ताकि हाम्रो कोड धेरै जम्बल्ड अप नहोस्, ठिक छ। यहाँ त हेर्नै गाह्रो हुन्छ नि त भोलि गएर त, ठिक छ है। सो आज यति गर्ने हो कि अझै हेर्ने के छ एकचोटि? ओके, यस्तो यस्तो है, यहाँ एकचोटि यसो गरौँ ल। मैले सायद जेसिआईको वेबसाइट बनाएको मसँग छ यहाँ होइन, म एकचोटि यस सेलेक्ट स्टार फ्रम युजर्स गऱ्यौँ नि। युजर्स भनेको हाम्रो उसको नाम हो, के अरे फोल्डरको नाम, के अरे यहाँनिर यहाँ छ क्या, त्यही भएर यो यहाँ हेर त हाम्रो त न्युज पोर्टल भन्ने डाटाबेसमा हामीले काम गरेर हो। न्युज पोर्टलभित्र युजर्स भन्ने टेबल छ क्या, यो टेबलभित्र चाहिँ सबै डाटाहरू छ क्या, ठिक छ है। ओके, आज यति गर्ने हो कि बुटस्ट्राप एकचोटि पनि हेर्ने हो? ओके, बुटस्ट्राप हेर्ने हो भने एकचोटि टेबल एउटा चाहिँ बुटस्ट्रापमा ट्राई गरौँ न त है। टेबल एउटा है, हेलो, टेबल एउटा है, धेरै टाइम लाग्दैन, एकछिन हल्ला नगरिकन बस्छ। टेबल एउटा हेरौँ है। सो अब बुटस्ट्राप HTML CSS नै हो, ठिक छ। हामी सिधै के गर्छौँ त, बुटस्ट्रापको स्टार्टिङको भिडियो नि हेर्दा।